नमस्कार सबैलाई, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज अन्तर्गत 2071 सालमा सोधिएको क्वेसन सोल्भ गर्न गइरहेका छौँ। यो क्वेसन 2055 सालमा पनि सोधिएको थियो, सेम क्वेसन हो। र सुरुमा क्वेसन हेरौँ 2071 सालको। र क्वेसन छ डेल्टा कम्पनी म्यानुफ्याक्चरिङ अन्तर्गत। र यसमा चाहिँ हामीलाई सेलिङ प्राइस दिएको छ 25 रुपिस, त्यस्तै गरेर फिक्स कस्ट छ 1,40,000, त्यस्तै गरेर भेराइबल कस्ट दिएको छ 15 रुपिस पर युनिट दिएको छ। र यो सँगसँगै हामीहरूलाई छवटा क्वेसन सोध्छ, यसमा चाहिँ विभिन्न कुरा निकाल्नुपर्ने छ। यसलाई वान बाई वान डिल गरौँ। तर त्यो गर्नुभन्दा अगाडि हामीहरूलाई सुरुमा दिएको क्वेसनमा चाहिँ दिएको कुराहरूलाई लेखौँ। र सेलिङ प्राइस 25 मैले भनिहालेँ, त्यस्तै गरेर फिक्स प्राइस चाहिँ 30,000 युनिटसम्मको चाहिँ 1,40,000 दिएको छ फिक्स कस्ट। त्यस्तै गरेर भेराइबल कस्ट 15 रुपिस दिएको छ। यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि दुई तिनवटा हामीले फर्मुला सम्झिनु जरुरी छ। जस्तै इबिआइटी बराबर हामीहरूको हुन्छ Q bracket selling price minus variable cost minus fix cost, एउटा यो थाहा हुनु पऱ्यो। त्यस्तै गरेर बिपी युनिटमा पनि अनि रुपिसमा पनि थाहा हुनु पऱ्यो। बिपी इन युनिट बराबर fix cost by selling price minus variable cost हुन्छ। त्यस्तै गरेर बिपी इन रुपिस बराबर fix cost by 1 minus variable cost divided by selling price गर्न सक्छौँ। त्यस्तै गरेर degree of operating leverage equal to contribution margin by EBIT। यति थाहा भयो भने चाहिँ हामीले चाहिँ यो क्वेसन इजिली सल्भ गर्न सक्छौँ। र यो क्वेसन मास्टर्स क्वेसनको रूपमा पनि छ, यो 2071 सालमा सोधेको क्वेसन पनि हो र त्यस्तै गरेर 2055सँग एक्ज्याक्टली म्याच गर्छ। र यो बाहेक जति पनि मास्टर क्वेसन, जति पनि 15 मार्क्समा 20 मार्क्समा सोधिएको क्वेसन छन् त्यसमा सेम नेचरको क्वेसनहरू यसरी नै क्वेसन बनाएर सोधिरहेको छ। त्यसैले चाहिँ यो क्वेसन तपाईँले प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँलाई अलिकति हेल्पफुल चाहिँ हुन्छ यो लेसनको लागि चाहिँ। सुरुमा क्वेसन नम्बर एलाई डिल गरौँ। र क्वेसनले के भन्छ भन्दाखेरि what is the firm's gain or loss at the sales of 8,000 unit or 18,000 units भनेर सोध्छ। कम्पनीले 8,000 युनिट सेल गर्दाखेरि र 18,000 युनिट सेल गर्दाखेरि के हुन्छ, कम्पनीलाई फाइदा हुन्छ कि घाटा हुन्छ भनेर सोध्छ। र त्यही सोल्भ गरौँ। र सुरुमा 8,000 को कुरा गर्दाखेरि चाहिँ हामीले सुरुमा इबिआइटी निकालौँ। इबिआइटी निकाल्यौँ भने चाहिँ हामीलाई थाहा हुन्छ EBIT equal to Q bracket selling price minus variable cost minus fix cost गऱ्यो भने चाहिँ हाम्रो इबिआइटी आउँछ। भ्यालु पुट गरिदिउँ। हाम्रो क्वान्टिटी 8,000 छ, सेलिङ प्राइस चाहिँ हामीहरूको 25, भेराइबल कस्ट हामीहरूको 15 रुपिस छ र माइनस 140 गरौँ। सोल्भ गर्दाखेरि हाम्रो एन्सर नेगेटिभमा आयो। EBIT earning before interest and tax हाम्रो कति आयो, नेगेटिभमा आयो। र 8,000 वाचेस बेच्दाखेरि चाहिँ हामीहरूलाई के हुँदो रहेछ, घाटा हुँदो रहेछ अथवा यो कम्पनीलाई घाटा हुँदो रहेछ। त्यस्तै गरेर 18,000 युनिटमा चेक गरौँ। 18,000 युनिट बेच्दाखेरि कम्पनीलाई फाइदा हुन्छ कि घाटा हुन्छ। इबिआइटी निकालौँ। EBIT equals to quantity ब्राकेटभित्र selling price minus variable cost minus के फिक्स कस्ट गर्न सक्छौँ हामीहरूले। र भ्यालु पुट गरिदिउँ। अघि 8,000 लेखेको ठाउँमा 18,000 लेखौँ र ब्राकेटभित्र 25 माइनस 15 गरौँ। 25 हामीहरूको सेलिङ प्राइस हो र 15 चाहिँ हाम्रो भेराइबल कस्ट हो, माइनस 1,40,000। र सोल्युसन गर्दाखेरि हाम्रो 40,000 के आउँछ, हामीलाई प्रफिट हुन्छ अथवा earning before interest and tax. त्यसो भएपछि 8,000 बेच्दाखेरि हामीलाई चाहिँ घाटा भइरहेको छ, 18,000 बेच्दाखेरि हामीलाई चाहिँ 40,000 के भइरहेको छ, फाइदा भइरहेको छ। त्यसो भए बिइपी पोइन्ट कति हो त अथवा ब्रेक इभन पोइन्ट हाम्रो कति हो त? ब्रेक इभन पोइन्ट भन्दाखेरि हामीहरूलाई यस्तो पोइन्ट हो जहाँ चाहिँ हामीलाई फाइदा पनि हुँदैन घाटा पनि हुँदैन, जे होस् हाम्रो कस्ट चाहिँ उठ्छ अथवा प्रफिट इक्वल टु हामीले के भन्न सक्छौँ, जिरो भन्न सक्छौँ। यो कुन अवस्थामा चाहिँ कति बेच्दाखेरि चाहिँ हामीलाई कम्पनीलाई घाटा पनि लाग्दैन र फाइदा पनि हुँदैन अथवा प्रफिट हाम्रो कति हुन्छ, जिरो हुन्छ भन्ने कुरा हो। त्यसो भए अब बिपी बराबर हामीलाई थाहा हुनु पऱ्यो, बिपीको फर्मुला थाहा हुनु पऱ्यो हामीहरूलाई। BEP equal to fix cost by selling price minus variable cost गऱ्यो भने चाहिँ हाम्रो एन्सर आउँछ। र हामीहरूको फिक्स कस्ट 1,40,000 छँदैछ, सेलिङ प्राइस 25 छ र भेराइबल कस्ट 15 छ भनेपछि 25 माइनस 15 गर्दाखेरि 10 आयो र फिक्स कस्ट हामीहरूको 1,40,000 डिभाइडेड बाई 10 गर्दाखेरि 14,000, अर्थात् हामीले 14,000 युनिट बेच्यौँ भनेपछि चाहिँ कम्पनीलाई के हुन्छ, बिपीमा बस्छ अथवा प्रफिट जिरो हुन्छ। यो भनेको ब्रेक इभन पोइन्ट हो। अब यसलाई चाहिँ इलस्ट्रेसन गरेर देखाइदिन्छु मैले।
अब यो लाइनलाई भन्छौँ हामीहरूले, यो होरिजेन्टल लाइनलाई भन्छौँ हामीले रेभिन्यू एन्ड कस्टलाई इन थाउजन्ड्सको फिगरमा देखाएको छु मैले। त्यस्तै प्रोडक्सन एन्ड सेल्स लाइनलाई पनि थाउजन्ड्सको युनिटमा देखाएको छु। त्यस्तै गरेर यो रेड लाइनलाई चाहिँ टोटल रेभिन्यूको लाइन हो। टोटल रेभिन्यू 25 हामीहरूको सेलिङ प्राइस हो, इन्टु क्यू गरेर क्वान्टिटीलाई हामीले क्यूले रिप्रेजेन्ट गरेका छौँ। त्यसो भए टोटल रेभिन्यू बराबर हाम्रो कति आउँछ? 25 क्यू आयो। त्यस्तै गरेर टोटल कस्टलाई चाहिँ हामीहरूको fixed cost plus selling price into quantity गर्छौँ। यो गऱ्यो भनेपछि हाम्रो इक्विलिब्रियम पोइन्ट यहाँ आउँछ। त्यसो भएपछि हाम्रो रेभिन्यू 350 र क्वान्टिटी 14 आएको छ, 14,000। यो पार्ट, यो जति पनि पार्ट छ, यो पार्ट चाहिँ हामीहरूको लसको पार्ट हो। यो पोइन्ट्समा आएपछि बिपी आयो। योभन्दा माथिको पार्ट के हो? हामीहरूको प्रफिटको पार्ट हो। यसै फिगर पनि देखाउनु पर्ने हुन्छ। अब फिक्स कस्ट, यो फिक्स कस्ट आयो होइन, यो पोइन्ट चाहिँ हाम्रो बिपी भयो। यही नै कुरा थियो। यसलाई चाहिँ मैले 14,000 युनिट्सको चाहिँ मैले 14,000 युनिट्स भनेको यो हो, 14,000 इन यो थाउजन्डमा छ। यही 14,000 युनिट्सलाई चाहिँ मैले इलिस्ट्रेसन गरेर देखाउन खोजेको मात्रै थिएँ। यसरी चाहिँ बिपी हामीले निकाल्यौँ। त्यसो अगाडि बढौँ। What is the degree of operating leverage at 18,000 units भनेर सोध्छ। 18,000 युनिट्समा चाहिँ हाम्रो DOL, degree of operating leverage कति हुन्छ भनेर सोध्छ। त्यसो भए सुरुमा दिएको कुरा हामीलाई थाहा छँदैछ। सेलिङ प्राइस 25 छ, भेराइबल कस्ट 15 छ र फिक्स कस्ट हामीहरूको 1,40,000 छ। त्यसो भए भ्यालु पुट गरिदिउँ। DOL, degree of operating leverage बराबर के हुन्छ हामीहरूको formula? Contribution margin by EBIT, earning before interest and tax. त्यसपछि यो कुरालाई चाहिँ हामीले इन्कम स्टेटमेन्टको थ्रुबाट गरौँ होइन। सुरुमा पार्टिकुलरभित्र सेल्स हुन्छ। सेल्सबाट हामीले के घटाउँछौँ? भेराइबल कस्ट घटाउँछौँ। भेराइबल कस्ट घटाइसकेपछि हाम्रो के आन्सर आउँछ? सेलिङ प्राइसबाट भेराइबल कस्ट घटाएपछि हामीले के भन्छौँ त्यसलाई? कन्ट्रिब्युसन मार्जिन भन्छौँ, सिएम भन्छौँ। र त्यसमा पनि हामीले फिक्स कस्ट घटायो भने के आउँछ? हामीहरूको इबिआइटी आउँछ। हेर्नुहोस् त, डिओएलमा हामीलाई के के कुरा चाहिएको छ? कन्ट्रिब्युसन मार्जिन चाहिएको छ र अर्को के चाहिएको छ? इबिआइटी, अर्थात् earning before interest and tax. त्यसो भए हेर्नुहोस् त, कन्ट्रिब्युसन मार्जिन सेल्सबाट भेराइबल कस्ट घटाएपछि हाम्रो कन्ट्रिब्युसन मार्जिन आइहाल्छ र फिक्स कस्ट घटाउने बित्तिकै इबिआइटी आइहाल्छ। त्यसो भए डिओएल निकाल्न सकिन्छ त? सकिन्छ। र 8,000 युनिट्स र 18,000 युनिट्सको कुरा जुन गरिरहेको छ नि, त्यो निकालौँ है त। सुरुमा 8,000 युनिट्सको कुरा गरौँ। 8,000 युनिट्स, हामीहरूको 8,000 युनिट्समा सेलिङ प्राइस हाम्रो एट the rate कति हो? यो 25 रुपियाँ हो भनेपछि 25ले मल्टिप्लाई गर्दाखेरि 2 लाख रुपियाँ आउँछ। त्यसो भए भेराइबल कस्ट 8,000, यो भेराइबल कस्ट हाम्रो एट the rate कति छ? 15 रुपिस छ भनेपछि कति हुन्छ हामीहरूको? 8,000 इन्टु 15 गर्दाखेरि 1,20,000 आयो र घटाउने भनेपछि हाम्रो 80,000 हाम्रो के आउँछ? कन्ट्रिब्युसन मार्जिन आउँछ। तर हाम्रो फिक्स कस्ट कति छ? फिक्स कस्ट जहिले पनि फिक्स्डै हुन्छ। 1,40,000 घटाउँदाखेरि हाम्रो एन्सर कति आयो? नेगेटिभमा 60,000 आयो। त्यसपछि डिओएल निकालौँ। डिओएल निकाल्दाखेरि हाम्रो कन्ट्रिब्युसन मार्जिन कति छ? 80,000 छ। 80,000 लेखेँ मैले यहाँ। इबिआइटी कति छ? माइनस 60,000 छ। 60,000 लेख्दाखेरि हाम्रो नेगेटिभमा 1.33 टाइम्स हामीहरू के आउँछ? डिओएल अथवा डिग्री अफ अपरेटिङ लिभरेज हामीहरूको एन्सर आउँछ। त्यस्तै गरेर 18,000 युनिट्सको निकालौँ। 18,000 इन्टु 25 गर्दाखेरि 4,50,000 आउँछ हामीहरूको एन्सर। त्यस्तै गरेर भेराइबल कस्टलाई 15ले मल्टिप्लाई गर्दाखेरि 1,80,000लाई गर्दाखेरि 2,70,000 आयो र यसलाई दुइटालाई सब्ट्रेक्सन गर्दाखेरि हाम्रो 1,80,000 हाम्रो के आयो? कन्ट्रिब्युसन मार्जिन आयो। त्यसमा 1,40,000 त हाम्रो फिक्स कस्ट छ, त्यो पनि घटाउनु पऱ्यो। त्यसपछि earning before interest and tax हाम्रो 40,000 आउँछ। त्यसपछि भ्यालु पुट गरिदिउँ 1,80,000, किन हाम्रो कन्ट्रिब्युसन मार्जिन 1,80,000 आएको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। र 40,000 हाम्रो इबिआइटी 40,000 गर्दाखेरि हाम्रो 4.5 टाइम्स आउँछ हाम्रो एन्सर। र यसलाई ल्याङ्ग्वेजमा लेखिदिउँ, therefore the degree of operating leverage for quantity equal to 8,000 equal to के लेख्नु पऱ्यो? माइनस 1.33 टाइम्स। त्यस्तै गरेर 18,000 युनिट्स बराबर 4.5 टाइम्स हामीले यसरी लेख्न सक्छौँ। त्यस्तै गरेर क्वेसनले के भन्छ भन्दाखेरि what happen to the break even point, हाम्रो ब्रेक इभन पोइन्टमा के कस्तो खालको असर देखिन्छ यदि हाम्रो सेलिङ प्राइस अब कति भयो भन्दाखेरि 25बाट बढेर 31 भयो भने चाहिँ हाम्रो कस्तो खालको इफेक्ट देखिन्छ भनेर भन्छ। अब यो सिचुएसन हेरौँ, हामीले एनालाइसिस गरौँ। अब बिइपी इन युनिट्स हामीलाई त थाहा छ फर्मुला होइन। बिइपी इन युनिट्स बराबर हाम्रो फर्मुला के हुन्छ? Fix cost divided by selling price minus variable cost हो। त्यसपछि भ्यालु पुट गरौँ। भ्यालु पुट गर्दाखेरि फर्मुला त यो त तपाईँलाई याद हुनु पऱ्यो यति पार्ट चाहिँ होइन। बिइपी युनिट्स बराबर fix cost by selling price minus variable cost. अब फिक्स कस्ट हाम्रो 1,40,000 दिएकै छ। सेलिङ प्राइस चाहिँ हाम्रो अब 25बाट बढेर कति आयो अहिले? 31 आयो। माइनस 15 जस्तो त्यस्तै गर्दाखेरि 8,750 युनिट्स आउँछ हामीहरूको एन्सर। अघि हाम्रो कति आएको थियो? अघि हाम्रो एन्सर आएको थियो 14,000 युनिट्स। हामीले चाहिँ आफ्नो ब्रेक इभन पोइन्टमा पुग्नुको लागि चाहिँ 14,000 युनिट्स बेच्नु पर्थ्यो।
तर अहिले चाहिँ 8,750 units बेच्दाखेरि नै हामी के हुन्छ, आफ्नो ब्रेक इभन पोइन्टमा पुग्छौँ। अर्थात् यो 8,750भन्दा बढी सामान गरेको हाम्रो के हो, प्रफिट हो भन्ने बुझिन्छ। एक्स्ट्रा एडिसनल प्रफिट हामीलाई जेनेरेट हुन्छ भन्ने बुझिन्छ। त्यसो भएपछि as a manager, finance manager यो चाहिँ राम्रो डिसिजन हो होइन। सेलिङ प्राइस बढाउन बित्तिकै हामीलाई के हुन्छ भन्दाखेरि थोरै सामान बेच्दाखेरि नै हामीलाई प्रफिट चाहिँ ब्रेक इभन पोइन्टमा हामी चाँडै पुग्छौँ। तर यो गरिराख्दाखेरि पनि अब यसले चाहिँ कस्ट इम्प्याक्ट कति पर्छ, कस्टमरहरू कस्टप्रति कति सेन्सिटिभ छन्, किनभने एक रुपियाँ बढाउँदाखेरि पनि हामीहरू कस्टमर हामीले गुमाउन सक्ने क्या चान्सेस हुनसक्छ। त्यो कुरालाई पनि हामीले त्यो पार्टबाट पनि एनालाइसिस गर्नु जरुरी छ, सो that हाम्रो ब्रेक इभन पोइन्ट चाहिँ चाँडै पुग्छौँ, तर कस्ट बढ्दाखेरि चाहिँ हामीलाई अरू इम्प्याक्ट पर्छ कि पर्दैन त्यो कुरा पनि एनालाइसिस गर्नु जरुरी छ एज अ फाइनेन्स म्यानेजर होइन। त्यस्तै गरेर अर्को क्वेसन जाउँ। सेलिङ प्राइस त हामीले 31 बनायौँ, तर अब भेराइबल कस्ट पनि के भयो, बढेर गयो। अब भेराइबल कस्ट पनि 15बाट बढेर कति भयो, सेलिङ प्राइस त 25बाट 31 हामीले बनाइसकेका थियौँ। अब भेराइबल कस्ट पनि अब कति भयो, 15बाट बढेर कति हुने भयो, अब हाम्रो 23 हुँदाखेरि चाहिँ बिबीमा कस्तो खालको इफेक्ट देखिन्छ भनेर सोध्छ। सेम क्वेसन हो। अब भेराइबल कस्टलाई चेन्ज गरिदिउँ, फिक्स कस्ट हाम्रो जस्ताको त्यत्तिकै हुने भयो। अब सेलिङ प्राइस 31 छ र भेराइबल कस्ट पनि हामीले 23 बनाइदियौँ भनेपछि 17,500 units, 17,500 units बेच्दाखेरि चाहिँ हामी बिपीमा पुग्छौँ। बिपी एनालाइसिस हामीले जुन गरिरहेछौँ त्यसको चाहिँ बेनिफिटहरू भनेको र यसमा चाहिँ मेकिङ न्यू प्रोडक्ट डिसिजन, कुनै पनि नयाँ खालको प्रोडक्ट हामीले चाहिँ अहिलेसम्म त्यसलाई युजमा ल्याइसकेको छैनौँ, तर त्यसको डिसिजन लिनुपर्ने खण्डमा चाहिँ हामीहरूले चाहिँ ब्रेक इभन पोइन्टको युज गरेको देखिन्छ, म्याक्सिमम् युज गरेको देखिन्छ। त्यस्तै मेकिङ एक्सपान्सन डिसिजन, एक्सपान्सनसम्म डिसिजन, त्यस्तै नयाँ प्रोडक्ट भयो त्यस्तै एक्सपान्ड गर्दाखेरि पनि हामीहरूले बिपी युज गर्छौँ। त्यस्तै त measuring the effect of changes, कतिले इफेक्ट गर्छ त हामीले नयाँ प्रोडक्ट लन्च गर्दाखेरि त्यो इफेक्टहरू हेर्दाखेरि पनि हामीहरूले बिपीको युज गरेको देखिन्छ। त्यस्तै गरेर लिमिटेसनको कुरा गर्ने भनेपछि इन्भ्यालिड कस्ट बिहेभियर एजम्सन, विभिन्न खालको एजम्सनहरू हामीले राखेर चाहिँ बिपी एनालाइसिस गर्छौँ। कुनै एउटा प्रोडक्ट मात्रै नभएर कम्पनीमा धेरै खालको प्रोडक्टहरू हुन्छ र हामीले सेलिङ प्राइस चाहिँ जहिले पनि एउटा प्राइस मात्रै राखेर बेसिस मानेर गरिरहेका हुन्छौँ, तर कम्पनीमा चाहिँ प्रोडक्टहरू धेरै हुन्छ र सेलिङ प्राइस पनि भेराइज सबैको सेम हुन्छ भन्ने जरुरी छैन। त्यसले गर्दाखेरि हाम्रो एन्सर फरक आउन सक्छ। र यसले चाहिँ एउटा मेन कुरा भनेको चाहिँ यसले टाइम भ्यालु अफ मनी, हामीले फाइनेन्समा जति पनि लेसनहरू छ, जसले टाइम भ्यालु अफ मनीलाई कभर गर्दैन, इन्फ्लेसनलाई कभर गर्दैन, त्यसलाई चाहिँ हामीले ओल्ड कन्सेप्ट भनेर ट्रिट गरेर आएको हुन्छौँ। तर बिपीको कुरा गर्दाखेरि चाहिँ यसमा पनि टाइम भ्यालु अफ मनी चाहिँ कन्सिडर गरिएको हुँदैन। त्यसैले चाहिँ यसलाई चाहिँ आउटडेटेड कन्सेप्टको रूपमा पनि लिन सकिन्छ। यसको यो तिनवटा चाहिँ लिमिटेसन र तिनवटा चाहिँ यसको एप्लिकेसनहरू चाहिँ मैले तपाईँहरूलाई भने। तपाईँलाई चाहिँ कुनै नयाँ प्रोडक्टको बारेमा चाहिँ एनालाइसिस गर्नु छ, रफ फिगर तपाईँलाई चाहिएको छ भने चाहिँ तपाईँले बिपी युज गर्न सक्नुहुन्छ, तर सबै ठाउँमा तपाईँले चाहिँ बिपी युज गर्न सक्नुहुन्न, किनभने चाहिँ त्यसमा चाहिँ अब इन्भ्यालिड कस्ट बिहेभियर एजम्सनहरू, धेरै खालको एजम्सनहरू हुन्छ। त्यस्तै गरेर सेलिङ प्राइसहरू अथवा कुनै भेराइबलको कस्टहरू चाहिँ फिक्स हुँदैन। त्यसैले गर्दाखेरि हामीले एउटा फिक्स्ड मानेर गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि यसमा लिमिटेसन देखियो र यसले चाहिँ टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन। त्यसैले पनि यसलाई आउटडेटेड कन्सेप्टको रूपमा हेर्न सक्छौँ हामीहरूले। यही नै थियो यो एज अ थ्योरी पोर्सन चाहिँ यस। र यो question as a master question पनि लिन सक्छौँ, किनभने चाहिँ यो क्वेसन धेरैचोटि सोधिसकेको छ र 55 र 70 सालमा, 71 सालमा त एक्ज्याक्टली सोधेको छ। त्यो बाहेक 2056देखि 2060 सालमा पनि लगभग सेम यस्तै नेचरको क्वेसन सोधेको छ। त्यसैले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस् र कुनै खालको कन्फ्युजन छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।